नमस्ते everyone, it's me Laxmi and welcome back to Laxmi Chaulagain YouTube channel. So अहिले बहिनी र म भएर जाँदैछौँ हामी लेकतिर। आज त्यहाँ हाम्रो काम छ अलिअलि, अनि त्यहाँ गएको बेला एउटा एक भारी दाउरा पनि लिएर आउँला भनेर जान लागेको दिदीबहिनी भएर। सो आज हाम्रो लेकतिरको भ्लग कस्तो लाग्छ पुरा हेर्नु। गाइज, अहिले म छु तिलक कर्णाली बहुमुखी क्याम्पस। सो यो हो हाम्रो क्याम्पस होइन। अनि यहाँ चाहिँ अस्ति क्रिकेट भइरहेको थियो यो ग्राउन्डमा। अस्ति म पनि आएको थिएँ क्रिकेट हेर्न, तर भ्लग बनाउन पाइनँ किनकि म हतार हतारमा गइहालेँ। सो त्यो गाइज, हाम्रो क्याम्पस पहिला चाहिँ यो भवनहरू मात्रै थियो, अहिले यो चाहिँ नयाँ बनिरहेको छ। सो दामी छ। गाइज, यो अहिले तिलक कर्णाली क्याम्पसबाट देखिरहेको भ्यूहरू हो हाम्रो मामनो बजार। सो त्यो चाहिँ मेरो बहिनी भइहालेँ। ओ तिलक कर्णाली बहुमुखी क्याम्पस। सो त्यो चाहिँ तिलक कर्णाली बहुमुखी क्याम्पसको ग्राउन्ड। अनि यताबाट यो साइड आयो भने टक्क हाम्रो मामनो बजार देखिन्छ। सो वाउ, क्या खतरा देखियो। अहिले हामी तिलक कर्णाली बहुमुखी क्याम्पसभन्दा माथि आइसक्यौँ। सो यति थोरै हिँड्दा पनि कस्तो पुरै सास फुलिएर कस्तो गाह्रो भइरहेछ भने, त्यही पनि जानु त पर्यो। गाइज, अहिले चाहिँ हामी सिरुवाडा पुगिसकेका छौँ, सिरुवाडा भन्ने ठाउँ। सो यहाँभन्दा नि माथि अब कति धेरै जानु छ क्या। हामी मेनली जान लागेको चाहिँ एकजना दाइले हाम्रो पैसा लग्नु भएको छ। कति टाइम भइसक्यो फोन गरेको, फोनै रेस्पोन्स हुँदैन। अनि सो उहाँको घरै गएर आज लिएर आऊ भन्नुभएको बाबाले, त्यही भएर हामी जान लागेको हौँ। वास्तवमा मेन काम चाहिँ त्यो हो, सेकेन्ड काम चाहिँ दाउरा बनाउने, थर्ड काम चाहिँ भ्लग पनि बनाउने भन्ने हो। ऊ त्यो देखिरहेको चाहिँ मामनो बजार हो। मामनो बजार त मेरो भ्लगमा प्राय भ्लगमा मामनो बजार नै छ, किनकि म मामनो बजारतिरकै काम भइराख्ने भएर छु। बजार गएकै बेला हामी चाहिँ अहिले लेख मामाको घर जान लाग्छ होइन। हाम्रो मामा घर लेखमा नि छ क्या एउटा। सो त्यहाँ जान लागेको छौँ। यो हो मामाको घर। घरमा कोही हुनुहुन्छ कि हुनुहुन्न केही थाहा छैन, हामीले खबरै नगरिकन आएको। यत्तिकै माथि जाने बेला यहाँ बाटो पऱ्यो, अनि यसो एकछिन गएर जाऊँ न त, कति भइसक्यो मामाहरू नआएको पनि भनेर हामी आइदिएको। मामा घरको ओखरको रुख दाँत्यो कि हाड्यो त्यो चाहिँ थाहा भएन, तर ओखरको रुख चाहिँ कति ठुलो रहेछ। म यो घर त चाहिँ आएकै थिइनँ आजसम्म। घर बनाउनु भएको छ भन्ने कुरा चाहिँ थाहा थियो, तर आउनै पाएको थिइनँ। बहिनी त्यहाँ पानी खान गई, त्यहाँ कोही पनि हुँदैन अरे घरमा। अनि सो म त त्यहाँ घर पनि गइनँ, यहाँनिर बसेँ बसेँ। यो मामा घरको भैँसी, त्यो मामा घर भइहाल्यो। अहिले चाहिँ हामी मामा घरदेखि फर्किसक्यौँ। सो मामा घरमा कोही हुँदैन रहेछ, अनि कोही नभएपछि के बस्नु त भनेर म त घरमा पनि पुगिनँ। यो चाहिँ पुगेकी थिएँ, पुगेर पनि फर्केँ। म नपुगी आधी बाटोदेखि, आधी बाटोसम्म यसले बोतलमा पानी लिएँ, अनि म त्यही पानी खाएँ, फर्क्यौँ। सो हाम्रो गन्तव्य आज निरन्तर हुनेवाला छ। अझै हामी आधी बाटो पनि हिँडेको छैनौँ, कति माथि जानु छ। अहिलेसम्म हिँडिरहेकै छौँ।
हामी लेख जाँदाखेरि चाहिँ अनि बजै र फुपूलाई भेटाएको छौँ। बजै चाहिँ यता बसिराख्नु भयो भाउकुन समातिकन। अनि फुपू गाइदिनु न त एउटा गीत। ल, ल।
के भन्नु अब, के आउँदैन नो, अहिले एल्कै बेला आउँदैन मायाका बसेको एल्कै बेला त आउँछन्, आउँदैन।
एल्कै हो त्यो।
के भन्नु के अरू?
जे आउँछ त्यही भन्नु।
अरू पछि एल्कै बेला त आउँछन् क्या, एल्कै बेला आउँदा, एक बेला आउँदैनन्, म के अरू?
अघि भन्ने छौ त।
अघि पनि अझ कहाँ बाँकी? तिमी औला लाया हुँदा हुन् कि?
अरू अरू ललाया हुँदा हुने कि जुम्ला लाउने सिमी औ ललाया हुँदा हुन् कि यी भलो मान्या तिमी निको माने भनिदिए। त्यही हो।
गाइज अहिले हामी लेख जाने बेला त्यहाँ पुलाई र बजैलाई भेटेको थियौँ। सो त्यहाँनिर एकछिन गफसफ भयो अनि रमाइलोको कुरासुरा भयो। अनि फुपूले पुरानो चुट्किला यानि कि गीतहरू गाउनुभयो, हामीले सुन्यौँ एकछिन। त्यसपछि उहाँहरू यहीँ बस्नु, उहाँहरू घर यहीँ छ अनि उहाँहरू यहीँ बस्नुहुन्छ अरे। सो हामी चाहिँ लाग्यौँ अब। गाइज अहिले चाहिँ हामी कुनेगढा भन्ने ठाउँमा छौँ। सो कुनेगढादेखि देखिरहेको भ्यूहरू हो यो चाहिँ। Oh my God, खतरा देखिरहेको छ नि, यस्तो बबाल देखिरहेको छ, यस्तो बबाल देखिरहेको छ। यहीँ बसिराखौँ जस्तो छ, तर बस्न मिल्दैन। अब हामी कहाँ कहाँ पुग्नुपर्ने छ। त्यसैले धौ धौ अहिले चाहिँ हामी कुनेगढा पुगिसकेका छौँ। सो कुनेगढाबाट यस्तो बबाल बबाल भ्यू देखिने रहेछ क्या। यो हो चुलीदेखि लिएको पानीको पाइप। पाइप त कति मोटो भने एक अङ्गलै रहेछ ट्याक्कै। म कति लगभग लगभग 7-8 वर्षपछि नै आएको हो। सो त्योभन्दा पहिला चाहिँ आइरहेको थियौँ क्या यहाँ दाउराहरू बनाउनको लागि। अहिले मेरो एक्सिडेन्ट भएकै 6-7 वर्ष भइसक्यो। अनि त्यसपछि त्योभन्दा पहिला पनि 1-2 वर्ष म बाहिर बाहिर भएर आएकै थिएन। सो त्यो लगभग 8 वर्ष पहिलेको बाटोहरू ठाउँहरू र अहिलेको कम्पेयर गर्दाखेरि चाहिँ टोटल्ली कैयौँ चेन्ज भएको छ, कति राम्रो चेन्ज भइरहेको छ। सो बाटोहरू पनि राम्रो राम्रो बनाएर छ, पहिला यस्तो बाटोहरू पनि थिएन। अनि सबैभन्दा ठुलो कुरा चाहिँ मलाई के लागेको भने पहिला हामी यहाँ आउँदाखेरि घरदेखि पानी खाएर आउँथ्यो, बाटोमा पानी कहीँ पनि पाउँदैन थियो। घरहरू पनि त्यस्तो धेरै थिएन, एक दुईवटा थियो। एक दुईवटा घरमा टाढा टाढादेखि ल्याउनुहुन्थ्यो क्या पानीहरू। अनि पानीहरू पनि पाइँदैन थियो। अनि उकालो हिँड्ने बेला सो त्यस्तो हुन्थ्यो। अनि अहिले चाहिँ पानीको धाराहरू बाटो बाटोमा रहेछ। सो पानीहरू खान पायौँ हामीले। त्यो चाहिँ मलाई खतरै लाग्यो, किनकि मलाई खुसी पनि लाग्यो। अनि अहिले चाहिँ फेरि कुहिरोहरू लाग्न थालिसकेको छ। मेबी पानी आउँछ कि, I think पानी चाहिँ नआओस् भन्ने नै हो, किनकि हामीले दाउरा पनि बनाएको छैनौँ। त्यहाँ दाईको घर चाहिँ गयौँ हामी चाहिँ, जसको घर जानुलाई भनेर आएको थियौँ उहाँको घरमा गयौँ, उहाँ नै हुँदैन रहेछ। सो उहाँ चाहिँ आज बजारतिर जानुभएको छ अरे। अनि त्यो काम चाहिँ हाम्रो सक्सेस भएन, नभए तापनि अब दाउराहरू बनाउनु पर्ने छ। सो त्यो चाहिँ एक अँगालो दाउरा बनाएर अब हामी ब्याक टु घरतिर आउनेछौँ। अहिले चाहिँ हामी कुनेगढाको यतापट्टिको साइडहरू, अघि चाहिँ उतापट्टिको साइड हो होइन, उतापट्टि चाहिँ पूजाहरू देखिन्छ भने चाहिँ यहाँबाट चुलीहरू देखिन्छ। सो चुलीमा चाहिँ अहिले चाहिँ कुहिरोहरू लाग्यो भएर चुलीको भ्यूहरू चाहिँ नदेखा हो। यताबाट हेऱ्यो भने चाहिँ वा खतरा देखिरहेछ। अहिले कुहिरोहरू लाग्न थालिसक्यो, यी हेर्नु न। फाइनली अब चाहिँ हामी दाउरा बनाउनलाई जान लाग्यो गाइज। बाटोहरू चाहिँ यस्तो यस्तो छ। सो अब यहाँबाट कहाँ कहाँ पुग्छ थाहै छैन।
फाइनल्ली गाइज हामी जङ्गल पनि पुगिसक्यौँ। अनि हामीले दाउरा बनाउने ठाउँ चाहिँ यही हो। यस्तो छ यहाँको माहौल चाहिँ। दाउरा चाहिँ खासै रहेन छन् भन्दा नि खासै छँदै छैनन्। अब खोजेर गराउने गराउनु त कस्तो हुन्छ। अब जङ्गल चाहिँ यस्तो छ होइन गाइज। हामी चाहिँ यस्ता छौँ। दिदी चाहिँ अहिले उता जानुभएको छ। यता मान्छे पनि धेरै आउने रहेछन्, ऊ पर बोलाइरहेछन् होइन। पिठो पनि लागिसक्यो गाइज। यस्तो छ है।
अहिले एकैछिनमा अब पानी पर्न पनि सुरु भइहाल्छ यस्तो टुइटो लागेपछि त।
फाइनल्ली गाइस अहिले चाहिँ हामी दाउरा बनाउने ठाउँ आइपुग्यौँ। सो डोको चाहिँ यहाँ राखेको छ, बहिनी ऊ तल गएछ दाउरा काट्नको लागि। यहाँ चाहिँ ओ my God खतरा जङ्गल छ क्या यहाँ त, पुरै जङ्गल। ओ my कस्तो डर लाग्दो खालको छ, तर पनि हामी डर मान्दैनौँ किनकि सुक्यो हो साइली। ए ल ल म नि आएँ है त्यहीँ गएर अब बहिनीसँगै दाउरा काट्नु पर्यो, काटेर भारी पुऱ्याएर अनि हामी जान्छौँ घर। त्यहाँ छ बहिनी।
फाइनल्ली मैले चाहिँ एक अग्लो दाउरा लिएर आइसकेँ गाइज। अनि होइन दिदी चाहिँ तलबाट आउँदै हुनुहुन्छ। दाउरा चाहिँ खासै त रहेन रहेछन्, अलिअलि हामीहरूको लागि चाहिँ। दिदी चाहिँ ऊ त्यहाँबाट आउँदै हुनुहुन्छ। यस्तै बनायौँ दाउरा हामीले बनाएको। यस्तो छ हाम्रो हालत। यता चाहिँ अनि म छु, मैले ल्याएको चाहिँ यता राखेँ। त्यहाँनिर हामीले पानी भेटायौँ अनि दिदीलाई पनि भोक लागिसक्यो अरे। अनि हामी घरबाट चाउचाउ ल्याएको थियौँ। यहाँ चाहिँ चाउचाउ छ हाम्रो होइन, चाउचाउ लिएर अनि यो चाहिँ हाम्रो चाउचाउ हो गाई होइन। 4 प्याकेट ल्याएको छौँ फेरि हामीले ल्याउन त दुईवटा प्याकेट मात्रै अहिले लिएर जाँदैछु। ऊ त्यहाँनिर पानी भेटाएको छौँ, अनि पानीसँग खाने। दिदीलाई पनि भोक लागिसक्यो अरे होइन, मलाई चाहिँ खासै भोक लागेको छैन होइन, तैपनि खाइदिने हो, पाएपछि त कसले खान्न होइन। चाउचाउ हामीले घरबाट ल्याएको चाउचाउ हो। अनि ऊ पर छ पानीको चाहिँ मुहान, कुण्डल पानी रहेछ यहाँ। यो जङ्गलको नाम चाहिँ कुण्डल पानी हो। ऊ त्यहाँनिर चाहिँ दिदी वहीँ बस्नु भएको छ, म चाहिँ यहाँबाट हिँडिरहेको छु चाउचाउ लगेर होइन। यस्तो छ पछाडिको त्यो। पानी कतिको छ दिदी? छ। कुण्डल पानी हो कि नै यहाँको नाम?
त्यहाँ उता अघि हामी भेटाएको गाउँहरू थियो नि, त्यो गाउँका मान्छेहरू पहिला पहिला चाहिँ धाराहरू नुहाउने बेला यहीँ आउँथ्यो।
यहाँ आइकन ए
यो पानी कुवा हो क्या, अनि कुवाको पानी लगिकन
हामी फेरि आइदिएको यता होइन, चाउचाउ
त्यही भएर त्यहाँका मान्छेहरू हामी पानी मागेपछि दाउरा आयो बेला पानी दिँदैन थियो। यता
यहाँबाट लग्नुपर्ने रहेछ। अनि हामी चाउचाउ, अनि दिदीले चाहिँ चाउचाउ खोलिसक्नुभयो किनकि उहाँलाई भोक लागिसकेको छ होइन। अनि हामी चाउचाउ खान्छौँ।
चाउचाउ खान्छौँ,
तर जस्तो अवस्थामा नि हामी खटाइदिन्छौँ नि होइन,
जस्तोसुकै सिचुएसनमा बाँच्न सक्छौँ,
सक्छौँ हामी।
यति चाहिँ हामीलाई कन्फिडेन्स छ।
छ जुगा होला नि फेरि।
ए
यस्तो हाम्रो खाने स्टाइल यस्तो हुने।
हामी धेरै पछि खाएको क्या यस्तो चाउचाउ, तर लास्टै मिठो हुन्छ नि। हामी स्कुल पढ्ने बेला होइन, तैँले खाइ कि नै लगभग लगभग हप्तामा 4 दिन चाहिँ यही हुन्थ्यो क्या खाजामा चाउचाउ।
अलि ठुलो क्लास गइसकेपछि त भएन हामीहरूको, अब सानो क्लासमा त फेरि चाउचाउ भने चाहिँ हुरुक्कै। यस्तो छ हाम्रो। म पनि खान्छु, म पनि खान्छु ल।
फाइनली गाइज कुण्डल पानीको पानी पनि खायौँ। यहाँको नाम चाहिँ कुण्डल पानी किन राखेको त्यो चाहिँ हामीलाई थाहा भएन, तर कुण्डल पानी यहाँको ठाउँको नाम चाहिँ सो चिसो क्या, पुरो फ्रिजमा 24 घन्टा फ्रिजमा राखे जस्तो पानी छ यहाँ चाहिँ। अब पानी खायौँ हामीले,
चाउचाउ पनि खायौँ।
चाउचाउ पानी खायौँ। अब टन्नु भयो क्या, भोक लागिरहेको थियो। म घरदेखि आउँदा खाना चाहिँ खाएको थिएँ, अलिक छिटै खाएको भएर भोक लागिसकेको थियो। सो अब चाहिँ हामी जान्छौँ दाउरा खोज्नको लागि। अनि दाउरै नभेटिँदो रहेछ कि यतातिर चाहिँ। अब हामी दाउरा खोज्न जाँदैछौँ।
अहिले चाहिँ दिदी दाउरा खोज्न गइसक्नु भयो होइन, अनि मलाई चाहिँ दाउरा हेर्नु भन्नुभएको छ। म चाहिँ यहाँ बाटोमा भिडियो बनाएर हिँडिरहेको छु। अनि तपाईँलाई एउटा कुरा थाहा छ नि गाई चाहिँ, मैले एउटा यहाँ रुख भेटाएँ होइन, तपाईँलाई याद छ कि नै, एउटा बाहुबलीमा यसरी हिँड्दै थियो नि, त्यही रुख हो नि यो भनेर भन्न मिलेन। यो चाहिँ त्यस्तै छ, ढल्या रहेछ कि यत्रो रुख होइन। दिदी चाहिँ दाउरा खोज्न गइसक्नुभयो, अब म पनि खोज्दैछु। दाउरा चाहिँ भेटिरहेनन्, भेटिरहेको छैनन्। यस्तो छ यहाँको माहौल। यो रुख चाहिँ कति ठुलो हो क्या, अब यत्रो रुख लिन नसक्ने होइन हामी। म चाहिँ तल तल दाउरा खोज्न जान्छु, भेट्टाएपछि लग्ने हो। यहाँबाट लिँदैछु त्यो रुखको क्लिप चाहिँ, हेर्नु है यस्तो छ, बाहुबली हिँडेको रुख हो यो होइन। यहाँबाट खासै राम्रो देखिने रहेछ। अनि दिदी पनि यतै हुनुहुने रहेछ होइन, यतै हुनुहुन्छ भनौँ, दाउरा काट्दै हुनुहुन्छ उहाँ चाहिँ। हामीले एउटा मात्रै आँसी ल्याएको छौँ, एउटा मात्रै डोको ल्याएको छौँ। कतिखेर दिदी काट्नुहुन्छ, कतिखेर म काट्छु, कतिखेर दाउरा म खोज्छु, कतिखेर दिदी खोज्नुहुन्छ, त्यस्तै भइरहेछ। दाउरा पनि ठिक ठिकै भेटिरहेछन् हामीहरूको लागि चाहिँ होइन, कहिले नआएकोहरूको लागि चाहिँ छन् भनौँ। अनि जङ्गल चाहिँ यस्तो दामी देखिरहेछ। कस्तो छन् दाउरा? दाउरा कस्तो छन्?
मैले यहाँ चाहिँ एकदमै पाउँछ होला जस्तो लाग्थ्यो होइन। आजभन्दा 7-8 वर्ष पहिला हामी आइरहेको थियौँ नि त यता।
त्यति बेला भन्दा नि 2-3 वर्ष पछाडि नि अगाडि पनि कस्तो भेटिन्थ्यो नि दाउरा तर।
म यहाँ 7-8 वर्ष पहिला आएको थिएँ, त्यति बेला चाहिँ लास्टै भेट्थ्यो क्या यहाँ। खतरै होला भनेर आएको हो पहिला चाहिँ।
यस्तो केही छैन सोचे जस्तो भनौँ अब।
सोच्ने जस्तो
हामीले यता चाहिँ रलाको रुख भेटाएको छौँ। दिदी चाहिँ खेल्दै हुनुहुन्छ यी। मजा आइरहेको छ होइन दिदी? तर निस्किन त निस्किँदैन नि यो, निस्किँदैन।
डर लाग्छ। यहाँ चाहिँ कुहिरो लाग्न सुरु भइसक्यो। अब अँध्यारो हुन्छ यहाँ कुहिरो लाग्यो भने। तर त्यो कुहिरो पानी पनि पर्ने जस्तो भइसक्यो अब त। हामीले फेरि दाउराको भारी नै पुऱ्याएको छैनौँ, के गर्ने भन्ने टेन्सन भइसक्यो यता, टेन्सन।
आइज होइन, दिदीलाई जुको लाग्यो भनेर। यो रुख देख्दा चाहिँ एउटा याद आयो क्या, एउटा गीत याद आयो एउटा फिल्मको, त्यो बाहुबली फिल्ममा हिँड्छ नि हिरो तक तक गरेर गली गली लाहा चली जियो रे बाहुबली भनेर तक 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 दगुर्या हुन्छ क्या। मलाई त्यही याद आइरहेको छ अहिले चाहिँ होइन। रुख चाहिँ खतरा छ, पछाडिको भ्यू चाहिँ यस्तो क्लियर दिइरहेछ। दिदी चाहिँ यता गइसक्नु भयो गाइज, म त यतै छु। दाउरा यतापट्टि चाहिँ खासै भेटाएनौँ हामीहरूले, अब उतापट्टि फर्किन्छौँ, हाम्रो डोको भएको ठाउँतिर जान्छौँ। त्यही तल थियो बरु दाउरा, यहाँभन्दा त दौड्नु पऱ्यो। उताबाट नि फर्किसक्यौँ, दिदी चाहिँ दाउरा लगिसक्नु भयो। त्यति भेटायौँ हामीले यतापट्टि आएर दाउरा, बरु उतापट्टि धेरै भेटाएको थियौँ होइन। यता
यतापट्टि केही पनि होइन, बरु त्यहीँ गरेर पनि हुन्छ जस्तो लाग्यो कि।
पछाडि पछुतो लाग्छ कि अगाडि छोडिहाल्छौँ। अब त्यहीँ जाने हो जान पनि होइन।
अघि हामीले दाउरा ठाउँ
फेरि हामी त्यही ठाउँ पुग्यौँ।
फेरि पछि पनि बाहिर आउँछ।
हुन्छ, फेरि खानु पऱ्यो त होइन। फाइनली हाम्रो डोको पनि जाकेर सकिन लागिसक्यो। अनि एकछिनमा हामी घर जान्छौँ। अब हामी दाउरा चाहिँ यस्तै बनाएको थियौँ। दिदीले चाहिँ डोको जाक्दै हुनुहुन्छ। बर्खाको बेला पनि दाउरा खासै नपाइने कि यतातिर दाउराको लागि चाहिँ लास्ट दुःख हुने। हामीले चाहिँ यत्तिकै गरायौँ। हामीलाई खासै दाउराको त जरुरत हुन्न, कहिलेकाहीँ गेडाकुरी बनाउने त्यस्तोको लागि चाहिँ लिन आएको थियौँ। वास्तवमा अर्को काम थियो, हामी दाउरा पनि ल्याइदिउँ न त, जङ्गल गएपछि भेटिहाल्छ भनेर हामी दाउरा पनि गऱ्यौँ अलिअलि। खासै दाउरा चाहिँ भेटिएनन्। अब हामी एकछिनमा घर जान्छौँ। अब
गाइस हामी फेरि पनि अब त्यहीँ पानी पिउन जान लागेको, त्यही कुवाको पानी पिन्छौँ। अनि दुई चारवटा चाउचाउ लिएर आएको थियौँ, अघि दुईवटा खाइसक्यौँ। सो अब दुईवटा बाँकी छ, त्यो दुईवटा चाउचाउ पानीसँग चाउचाउ खाएर भारी हाम्रो पुगिसक्यो। अब भारी लगेर अनि घरतिर लाग्नुपर्ने हुन्छ। सो अहिले यहाँको मौसम चाहिँ एकदमै बिग्रिसक्यो, कुहिरोहरू लागेर पानी आउन आउन थालेछ। पानी आयो भने त अलिक गाह्रो हुन्छ, त्यही भएर गाइज हो। फेरि अघि चाउचाउ खाएको ठाउँ अनि पुवा। पानी सानी ताजा साजो खाएर यी पछाडि कस्तो देखिरहेको छ, अँध्यारो भइसक्यो कि गाइज। यहाँ चाहिँ कुहिरो लागेर एकदमै
अहिले पुरै अँध्यारो भइसक्यो।
अनि मैले अलिकति चाउचाउ बचाएको छु, किनकि अहिले फेरि मलाई बाटोमा भोक लाग्छ, एकछिनको छिन भोक लाग्ने मान्छेभित्र म पर्छु क्या, खाएको खाइरहनुपर्छ। अनि त्यही भएर अलिकति बाँकी राखिदिएको, सबै खाइनँ। पानी अनि धेरै पिएपछि अगाइहाल्यो। र हामी उति बेला यस्तै फोनहरू भइदिएको भए, युट्युबहरू भइदिएको भए हामी 7-8 क्लास पढ्ने बेला साँच्ची भने हामी खतरै युट्युबर बनिन्थ्यो होला क्या। त्यति बेला यस्तो रमाइलो हुन्थ्यो नि, साथीहरू पनि टन्नै हुन्थ्यो होइन, कम्तीमा पनि 15-20 जना जति हुन्थ्यौँ। मजाले शुक्रबार स्कुलदेखि आयो, हतार हतार धारा गई, लुगा सुगा धोई, त्यहाँदेखि आएर अनि शनिबार बिहानै खाना छिटै खाना बनाइ मागेँ घरदेखि, रोटीसोटी हालेर। एउटा चाउचाउ लिने मान्छे त त्यति बेला खतरै हो गाइस, जो चाउचाउ लियो त्यो चाहिँ खतरै लाग्थ्यो हामीलाई। अनि चाउचाउ लग्ने, चाउचाउको नुनसँग रोटी खान पायो भने त ओ my God खतरै हुन्थ्यो त्यति बेला। त्यो लास्टै रमाइलो थियो हाम्रो त्यो जिन्दगी पनि। सो अहिले पनि रमाइलो छ, त्यस्तो नराम्रो त के छ। गाइस बहिनीले भारी उठाउँदैछ। अब यो गएको छ कि नै? ठिकै छ। आउँदाखेरि त्यस्तो खतरा भ्यू देखिन्थ्यो भने चाहिँ अहिले सबै कुहिरो लागेर केही पनि देखिँदैन, नजिक नजिक मात्रै हो, यसो टाढा त केही पनि देखिँदैन। भारी कस्तो छ तपाईँ? घरको भएन?
खासै गरौँ न, अलिक पछि हुन्छ होला सायद।
के भयो? गाइस अब चाहिँ हामी लाग्यौँ, अब सरासर घरै जाने हो होइन। किनकि त्यस्तो ढिलो त भएन, भर्खर 2 बज्नु 2 मात्रै बजेको छ होइन। त्यस्तो टाढै पनि धेरै टाढा आएको पनि होइन, हामी घरदेखि ठिकै ठिकै आएको हौँ आउनु चाहिँ। तर बर्खाको समयमा केही भरै हुँदैन क्या पानीको, अब कति बेला पानी आउन थाल्यो भन्ने हो। त्यही भएर हामी घरतिर लाग्दिएको। मम्मीले त डोको नलगी जाने पनि जाऊ भन्नुभएको थियो, किनकि आजभोलि बर्खामा जुकाहरू लाग्छ, तिमीहरू फेरि जुका डरमा नहौ, बिचरा मम्मीको माया क्या भन्नुभएको थियो। नै दुई दुई बहिनी आएपछि अब एक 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 अङ्गला भए पनि दाउरा लगेर जाऊँ न त भन्ने भयो। सो दाउरा लिए पनि अलिकति भए काम त लाग्छ नि सबै। दाउरा लिएपछि एक दुई दिन बाल्ल त भयो। त्यहाँ दाइलाई भेटिनौँ, दाइ कहाँ बजार जानुभएको छ अरे, जोसँग हामी पैसा लिन आएको थियौँ उहाँ चाहिँ भेटेनौँ। उहाँ नभेटेको भए त हाम्रो एउटा काम पनि नहुने रहेछ नि त, यदि डोको नलिएको भए, डोको लिएर आएको भएर। सो यस्तो गाई चाहिँ अहिले पुरै यहाँ यस्तो लाग्दै थियो, अगाडि आइकन नाकले यस्तो ट्याप्पै तानी लग्यो भने नि नदेख्ने खालको छ होइन। यहाँ केही पनि देखाएन भने ओह्रोदेखि पर्छौँ, हिँडी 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 गयो भने चाहिँ अलिअलि बाटो मात्रै देख्ने हो, राम्रोसँग हेऱ्यो भने नभयो भने बाटो पनि नदेख्ने अवस्था छ। फेरि यत्तिकै भए त ठिकै हुन्थ्यो, तर घर त गइहालिन्थ्यो। फेरि पानी परिदियो भने के भन्नु हालत त्यस्तो हामीले केही सोचेका पनि छैनौँ। हावा चल्न थालिसकेको छ, पानी नपर्ला भन्ने पनि छैन। के हो के। यो हाम्रो चुलीबाट हाम्रो गाउँतिर आउने पानीको पाइप हो, चुलीको पानीको पाइप। हामी अहिले चाहिँ यहाँ पुगिसक्यौँ। अब ओह्रालो छ, ओह्रालोमा म त हिँडिहाल्थेँ, अब बहिनीले भारीसँग छ नि त, उसलाई चाहिँ गाह्रो हुन्छ, त्यही भएर हामी बिस्तारै बिस्तारै जान्छौँ। यति पानी लास्टै आइहाल्यो भने मामाहरूको लेखको घर छ, अनि हामी त्यहीँ बस्दिन्छौँ। के जान्छ र हामी लेखा घर बस्दिँदा होइन।
अहिले चाहिँ दिदी घोडा मच्चो टिप्दै हुनुहुन्छ। दिदी यो क्यार्ने अरे?
यो चियामा हाली खान पनि काम लाग्छ होइन। यो जडीबुटी हो। अनि यो पेट दुखेको बेला, पेट चाहिँ ढाडिएको बेला यो औषधि पनि हुन्छ। हाम्रो बाबा पहिला लाउनुहुन्थ्यो, अहिले मलाई पनि थाहा छ। सो म पनि लिन लागेको घर।
चियामा हाली खान चाहिँ राम्रो हुन्छ होइन यो? तर
कस्तो मिठो बास्ना आउँछ कि। यसको नाम हो घोडा मच्चो। घोडा मच्चो, घोडा मच्चो।
मच्चो मच्चो अलि अलि पिरो पिरो जस्तो हुन्छ होइन?
पिरो पिरो मिठो मिठो बास्ना। गाइस अहिले चाहिँ हामीले यति घोडा मच्चो टिपिसक्यौँ। सो अँध्यारोमा काला मान्छेलाई कालो देखेर छ, नतर्सिनु ल भिडियो हेरेर। सो यस्तै छ। हामीले भारी यहाँ बिसाइकन गएको थियौँ, अब भारी उठाउँछु बहिनीले, अनि हिँड्छौँ हामी।
मिठो बास्ना आयो।
गाइस अब अनि दालमोट पनि ल्याएर रहेछौँ कि बिर्सेको थियौँ, अब दालमोट खाँदैछौँ। दालमोट खाएर अब घर जान्छौँ। आधी बाटो आइसक्यौँ, अब त आधी बाटो मात्रै बाँकी छ। कुहिरोहरू त्यस्तै लागिरहेको छ, अलिअलि पानीको छिटा पनि आउनु थालिसकेको छ, तर केही छैन, हामी घर पुग्छौँ, छिटै पुग्छौँ। अहिले चाहिँ हामीले बाटोमा एउटा च्याउ भेटाएको छौँ होइन। सो यसलाई घर लगेर चुरफुर पाटेर भुटेर खानुपर्छ। अहिले चाहिँ तल जति तल आयो त्यति उज्यालो उज्यालो हुँदै गइरहेछ। सो अहिले चाहिँ कुहिरोहरू फाट्दै फाट्दै गए, बहिनी अगाडि छे, भारी बोकै छ बिचरा, त्यसलाई त उभा होला, तर क्या मैले बोक्न सक्ने भए, बोक्न मिल्ने भए त म पनि बोकिहाल्थेँ, तर मेरो बोक्न मिल्दैन। फाइनली गाइस अब हामी घर पुगिसक्यौँ। सो अब रोड पुगेपछि त घर आइहाल्यो नि, त्यहाँ एक मिनट पनि लाग्दैन। त्यही हो, ओभरअल दिन ठिकठाकै भयो, खतरै पनि भएन, हे भन्ने खालको पनि भएन। जे सोचेर गएको थियौँ अलि कामहरू सक्सेस भएन, अरू त सबै भयो। त्यही पैसा लिने कामहरू चाहिँ थियो एकजना दाइसँग, उहाँ नै भेटेन, उहाँ बजार जानुभएको रहेछ, नभेटेपछि अहिले त्यो काम चाहिँ सक्सेस भएन। अरू बाँकी चाहिँ खत्रै भयो। एकछिन कुहिरो सुहिरो लागेर पानी सानी आएर पनि तनाव भयो। त्यही हो गाइस, हामी जे जस्तो भए पनि फाइनली घर पुगिसक्यौँ। ओभरअल दिन ठिकठाकै भयो। त्यही bye bye everyone, keep loving, keep supporting, subscribe गर्नुभएको छैन भने गरिदिनु होस्।